यो वर्ष तीन राशि कंगाल हुन सक्ने प्रबल सम्भावना देखिन्छ। यो वर्षभरि कुन कुन काम कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ छ, कुन राशिको भाग्य चम्किँदैछ, कुन राशिको भाग्य बिग्रन सक्ने प्रबल सम्भावना देखिन्छ र के गर्न सकिन्छ, आज म यो भिडियोमा कुरा गर्नेछु। सँगै इस्वी सम्वतको नयाँ साल प्रारम्भ भएको छ, सन् 2025। संसारभर नयाँ वर्षको खुसी सबैले आफ्नै ढङ्गले साटासाट गरिरहनु भएको छ। मेरो तर्फबाट पनि सम्पूर्ण नेपाली जनजनमा शुभकामना दिँदै यो सन् 2025 कुन कुन ग्रहको प्रभावमा रहनेवाला छ, कुन कुन राशिलाई यो साल खराब छ, यो वर्ष खराब छ, कुन राशिलाई मध्यम छ र कुन राशिलाई यो वर्ष राम्रो उत्तम देखिन्छ त, यी सवालको उत्तर दिन आइपुगेको छु आजको भिडियोमा। र वर्ष कसरी राम्रो बनाउन सकिन्छ, अशुभ फल कसरी टार्न सकिन्छ, ती कुराहरू पनि म तपाईलाई बताउनेछु। सबैभन्दा पहिले कुरा गरौँ यो सन् 2025 मा कुन कुन ग्रहको प्रभाव रहनेछ त, सन् 2025 कुन कुन ग्रहको प्रभावमा रहनेछ त। हेर्नुस्, सन् 2025 लाई सबैभन्दा पहिले टोटल गरेर हेरौँ। 2 0 2 5 यानि कि 2 + 0 + 2 + 5 यानि कि 9 भयो, 9 भयो हैन। 9 अङ्कको स्वामी मंगल हुन्। यसैले साल 2025 का स्वामी मंगल भए, 9 अङ्कका स्वामी मंगल है। हेर्नुस् है, सजिलो तरिकाले बताउँदैछु। यो वर्ष शनि, बृहस्पति, राहु र केतु, शनि, बृहस्पति, राहु र केतुको राशि परिवर्तन हुन्छ यो वर्ष। भनेको 4 ठुला ग्रहको राशि परिवर्तन हुँदैछ। यो वर्ष राशि फेर्ने ग्रह विशेष गरी यी 4 हुन्। तर यो वर्ष पटक पटक बृहस्पतिले राशि बदल्नेछन्। त्यसैले यो सन् 2025 मा मंगल र बृहस्पतिबाट धेरै प्रभावित रहनेछ। यो वर्ष 2025 मंगल र बृहस्पतिबाट धेरै प्रभावित रहनेछ। बृहस्पति भनेका आर्थिक स्थितिका स्वामी हुन् मेरो प्रिय महोदय है। आर्थिक स्थिति बृहस्पतिसँग जोडिन्छ मेरो प्रिय महोदय। यसैले दुनियाँभरको सेयर बजार, फाइनेन्सियल मार्केट, बैंक वित्तीय संस्था, नोकरी, आर्थिक अवस्था जस्ता कुरामा उतार चढाव सन् 2025 मा एकदमै धेरै रहनेछ। फेरि मंगल ग्रह है, यो वर्षका स्वामी मंगल हुन्। मंगलले फेरि दुर्घटनालाई, लडाईँ झगडालाई, युद्ध द्वन्द्वलाई बढी प्रश्रय दिन्छ है। भनेको यो वर्ष दुर्घटना, लडाईँ झगडा, युद्ध जस्ता स्थितिहरू धेरै पटक हुन सक्छ। यो वर्ष तपाईले कुनै पनि सेक्टरमा पैसा लगानी गर्दा एकदमै सतर्क रहनुपर्नेछ। तपाई जुनसुकै राशिको हुनुहोस्, तपाईको राशि जे भए पनि कुनै पनि क्षेत्रमा लगानी गर्दा पुरा होसियारी अपनाउनु पर्नेछ र तपाईको जुन राशि भए पनि आफ्नो करियर यानि कि कार्यक्षेत्रमा रिस्क पनि लिँदै नलिनुहोला। जागिर छोड्नेले अर्को जागिर पाउन कठिन हुन सक्छ। तपाईले खाइपाई आएको जागिर छोड्नुभयो भने त्योभन्दा राम्रो जागिर पाउने अवस्था, गरिएको काम छोड्नेले त्योभन्दा राम्रो काम पाउन मुस्किल हुन सक्छ सन् 2025 मा। बृहस्पतिले बार बार राशि बदल्नेछन् 2025 मा, भनेको एक्टिभ रहनेछन् हैन, अलिकति बढी एक्टिभ रहनेछन् बृहस्पति फेरि। भनेको अब बृहस्पति फेरि महिलाहरूको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह मानिन्छ। महिलाहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण ग्रह बृहस्पति मानिन्छ। त्यसैले महिलाहरूले यो सन् 2025 मा आफ्नो सम्बन्ध र वैवाहिक जीवनमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ है। सम्बन्ध र दाम्पत्य सम्बन्धमा एकदमै धेरै समस्याहरू आउन सक्छन् यो वर्ष, अघिल्लो वर्षको तुलनामा र पछिल्लो वर्षको तुलनामा। अब यी कुराहरू त तपाईले बुझ्नुभयो कि है यो वर्ष सार समग्रमा कस्तो रहनेवाला देखिन्छ त। राशि परिवर्तन, ठुला ग्रहको राशि परिवर्तनले वर्ष कस्तो रहन्छ त भन्ने कुरा भयो। अब कुन राशिमा कस्तो प्रभाव रहन्छ त, 12 राशिमध्ये कुन राशिका लागि मध्यम, कुन राशिका लागि खराब, सामान्य र कुन राशिका लागि उत्तम समय छ त, म सार समग्रमा बताउनेछु। त्यसो त मैले अलग अलग राशिको भिडियो बनाएर अगाडि नै विस्तृत रूपमा प्रस्तुत गरिसकेको कारणले फेरि एउटै कुरा दोहोऱ्याइरहनु मजा आउँदैन। म यहाँ एकदमै सर्टकटमा बताउनेछु र केही नयाँ कुराहरू पनि गर्नेछु। जस्तो कि सन् 2025 मा मिथुन राशिलाई एकदम ध्यान दिनुहोस् है, मिथुन राशिलाई, कर्कट राशिलाई, कन्या राशिलाई, बृहस्पति राशिलाई, के अरे वृश्चिक राशिलाई, सरी।
मिथुन राशि, कर्कट राशि, कन्या राशि, वृश्चिक राशि र मीन राशिलाई मध्यम स्थितिमा यो वर्ष गुज्रने वर्षका रूपमा लिन सकिन्छ। यी राशिको स्थिति मध्यम रहनेछ। कुन कुन राशिको भन्दा मिथुन, कर्कट, कन्या, वृश्चिक र मीन राशि। एभरेजमा बित्नेछ सन् 2025 यो राशिको लागि, यी राशिहरूको लागि है। यी राशिले यो वर्ष सावधानीपूर्वक हिँड्नुपर्नेछ, सावधानीपूर्वक चल्नुपर्ने हुन्छ। कुनै पनि काम गर्दा हतारमा होइन कि सोच विचार गरेर त्यो पनि टाइम टु टाइम लिएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। हरेक निर्णयका अगाडि, हरेक निर्णय गर्दा तपाईँले एकदमै धेरै सावधानी पुर्याउनु पर्ने हुन्छ। हरेक काम सावधानपूर्वक गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने हो। त्यस्तै गरेर सन् 2025 मा मेष राशि, सिंह राशि, धनु राशि र कुम्भ राशिका जातकहरू एकदमै सावधान रहनुपर्ने देखिन्छ। यी राशि भनेको मेष, सिंह, धनु र कुम्भ राशिले यो वर्ष स्वास्थ्य समस्या झेल्नुपर्ने एकदमै प्रबल सम्भावना देखिन्छ है। यो वर्ष एउटा कुरा, अर्को कुरा तपाईलाई यो वर्ष विभिन्न प्रकारका उतार चढावहरू आउन सक्ने देखिन्छ। कुनै पनि प्रकारको जोखिममा तपाईले यो वर्ष हात नहाल्नु बुद्धिमानी हुनेछ। यी चार राशिले है रिस्क नलिनु होला तपाईले यो वर्ष। आफूले गरेको कामको निरन्तरता, कुन कुन चार भनेको मेष, सिंह, धनु र कुम्भ राशिले है कुनै पनि काममा रिस्क नलिने, आफूले गरेको कामलाई निरन्तरता दिने, काममा लगनशीलता नबिर्सने, मेहनत भरिराख्ने है, काम, करियर, व्यापार कुनै पनि क्षेत्रमा यो वर्षमा तपाईले जोखिम नउठाउनु होला। सावधानी रहनुपर्ने, होसियार रहनुपर्ने वर्ष सन् 2025 यी चार राशिका लागि देखिन्छ। अब त्यस्तै अर्को कुरा सुन्नुहोस्, यो वर्ष यानि कि सन् 2025 मा वृष राशिलाई, तुला राशिलाई र मकर राशिलाई भने बहुत राम्रो हुनेछ। वृष, तुला र मकर राशिको जीवनमा तमाम प्रकारका समस्याहरू यो वर्ष दूर भएर जानेछन् र लगभग जीवनका हर मामलामा सुधार भएर जाने देखिन्छ यी तीन राशिको सवालमा। भनेको सन् 2025 सार समग्रमा जीवनका हरेक पाटोहरूमा सुधारात्मक स्थिति केवल यी तीन राशिको देखिन्छ। यो गोचरका हिसाबले हो, व्यक्तिगत कुण्डली हेरेर कुन ग्रहले कस्तो फल दिइरहेको छ, कुन ग्रह तलमाथि छ, त्यो फेरि फरक परिस्थिति हुन सक्छ, फरक परिणाम आउन सक्छ। यो त भयो कुन राशिको स्थिति सन् 2025 मा कस्तो रहनेछ सार संक्षेपमा मैले बताएँ। अर्को कुरा के भने कुनै पनि कामको सुरुवात हामीले राम्रो तरिकाले गर्न सक्यौँ, स्टार्टिङ राम्रो तरिकाले शुभ तरिकाले गर्यौँ भने त्यो कामको इन्डिङसम्म शुभ हुन्छ, काम पुरा शुभ हुन्छ, हो कि होइन? स्टार्टिङ राम्रो भयो भने इन्डिङ पनि राम्रो भएर जान्छ। त्यसैले वर्ष भर्खर सुरु भएको छ, वर्षको शुभारम्भ राम्रो तरिकाले गरियो भने इन्डिङ पनि राम्रो तरिकाले हुन सक्छ, पुरा वर्ष मङ्गलमय हुन सक्छ। के के गर्न सकिन्छ त वर्षको प्रारम्भ है? सन् 2025 मा नगरेका कामहरू 2025 प्रारम्भ भएसँगै के के कामहरू गर्न सकिन्छ त? जस्तो कि सन् 2024 सम्म जे जे भयो भयो बिर्सिदिनुस्, 2025 को शुभारम्भसँगै तपाईँले नियमित सूर्यलाई जल चढाउने गर्नुहोस्। सूर्यलाई जल चढाइसकेपछि आफ्ना इष्टदेव अथवा आफ्ना गुरुको उपासना गर्नुहोस्, घरका ठुला बडाको चरण छोएर आशीर्वाद लिनुहोस् र साना, आफूभन्दा साना, आफूभन्दा कम उमेरका व्यक्तिहरूको, आफ्ना परिवारका सदस्यहरूको शिरमा हात राखेर आशीर्वाद दिने गर्नुहोस्। दैनिक गर्ने कामको कुरा गरेको छु मैले, हरेक दिन है यी कामहरू। र दिनभर जो जोसँग तपाईँले भेटघाट गर्नुहुन्छ, कामको सिलसिलामा के के को सिलसिलामा जो जोसँग भेटघाट गर्नुहुन्छ उसँग सुमधुर व्यवहार गर्नुहोस्, सुमधुर सम्बन्ध राख्नुहोस्। तपाईँले दैनिक है हर दिन बिहान उठ्ने, बिहान चाँडै उठेर स्नान गर्ने, स्नानबाट निवृत्त रहने र यी कामहरूको सुरुवात गर्ने। र जब सन्ध्याकाल हुन्छ, सन्ध्याकालमा कुनै धार्मिक स्थल जाने, गुरुको चरण स्थलमा जाने आदिमा गएर प्रार्थना गर्ने गर्नुहोस् र निर्धनलाई भोजन वस्त्र आदिको दान गर्ने गर्नुहोस्। हप्ताको एकपटक आफ्नो हैसियत अनुसार, आफ्नो स्थिति परिस्थिति अनुसार, आफ्नो गच्छे अनुसार। र अर्को महत्त्वपूर्ण काम, तपाईँले 2024 सम्म जसरी गुजार्नुभयो सात्विक भोजन गर्ने बानी बसाल्नुहोस्। 2025 मा भोजन गर्दा प्रण गर्नुहोस्, भर्खर प्रारम्भ भएको छ वर्ष, यो वर्ष म माछा मासु परित्याग गर्छु, सात्विक भोजन ग्रहण गर्छु, तामसिक भोजन गर्दिनँ भनेर प्रण गरेर अगाडि बढ्नुहोस्। सम्भव भएसम्म परिवारसँगै बसेर एकसाथ भोजन गर्ने बानी बसाल्नुहोस्। राति सुत्नुभन्दा अगाडि भगवानसँग तपाईँले के प्रार्थना गर्नुहोस् कि म र मेरो परिवारसँगै संसारका सबै प्राणीको कल्याण गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्, अनि मात्रै सुत्ने गर्नुहोस्। र फेसनको चक्करमा परेर मासु मदिरा पार्टीको लतमा परेर यो वर्षको स्वागत गर्ने बानी अथवा यो वर्षको स्वागत गर्ने बहानामा तपाईले यी लतहरूलाई फेरि 2024 मा जस्तै प्रायोरिटी नदिनुहोला। तपाई जुन राशिको भए पनि तपाईले यति कामहरू नियमित रूपमा गरेर हेर्नुभयो भने तपाईलाई अवश्यमेव राम्रो हुनेछ, आत्तिनुपर्ने केही पनि छैन है त। मेरो प्रिय महोदय, भिडियो सेयर गरिदिनु होला। बिदा चाहन्छु। जय होस्।